अब हामीलाई हुने त मेन्सुरेसन हो नि, त्यतिखेर त एकदम गाह्रो हुन्छ नि हैन। हात भयो भने म आफै पकाएर खान सक्छु, अनि त्यो पछाडि मम्मीको भर पनि पर्नु पर्छ।
हात छ तर किनकि उहाँको सपना धेरै छन् क्या।
जिन्दगी त लामो हुन्छ नि हैन, कतिखेर अब कहिलेसम्म हुन्छ, जतिन्जेलसम्म हुन्छ त्यतिन्जेलसम्म त बाँच्नै पर्छ।
www.fewatimes.com.
मेरो पनि हात भइदिए हुन्थ्यो होइन। अब धेरै पीडा छन्, आज एउटा महिलाले भोग्नुपर्ने पीडाहरू धेरै थिए होइन। त्यो कुराहरू सुन्दाखेरि चाहिँ नि अब यो हात किन हाल्न सकिँदैन त, हात किन नभएको उहाँको भने जस्तो हामीलाई पनि लाग्यो अर्जुन सर होइन। त्यो कारणले चाहिँ नि हामी सबैजना, किनकि हाम्रा नेपाली दाजुभाइहरू संसारको जुनसुकै कुनामा हुनुहुन्छ, यस्तो सामाजिक काम सोसियल कजको लागि जहिले पनि एकजुट भएको हामीले देखेका छौँ, भोगेका छौँ। र हाम्रा मिडियाका साथीहरूले पनि जहिले पनि यस्तै कुराहरूलाई एकदम विशेष प्राथमिकताका साथ अगाडि सारिदिनु भएको छ। र अरू जस्तै एउटा हाम्रो तुलसा बहिनी पनि एउटा सक्षम नारी, त्यसमध्ये फेरि उहाँको सपनाहरू धेरै, पीडाहरू धेरै। सुरु सुरुका दिनमा उहाँले भन्नुभयो हात नभएको हिसाबले मैले सहर बजारमा गएर मागेर पनि खाएको थिएँ, अब अहिले चाहिँ नि मलाई त्यस्तो लाग्दैन होइन, म पनि सक्दो रहेछु भन्नुहुन्छ। अनि त्यो सपनालाई पुरा गर्नको लागि अब हामी सबैजना मिलौँ, होइन तुलसा?
हजुर।
मेन चिज चाहिँ कस्तो भने हामी सबैले देखिरहेको कुरा देखिरहेछौँ। जसरी तुलसाजीको हात, तुलसा बहिनीको हात सानो छ, हातै नभएको होइन, हात एकदमै सानो छ, दुवै हातमा ती तिनवटा औँला पनि छ। बट उहाँको रेगुलर लाइफमा, डेली लाइफमा जसरी हामी जसरी काम गर्न सक्छौँ, हामी जसरी हिँड्न सक्छौँ, त्योभन्दा केही धेरै धेरै कठिनाइहरू उहाँले झेलिरहनु भएको छ होइन। साथमा हामीले केही मिडियाहरूमा देखिरहेको थियौँ। मेरो चाहिँ तुलसाजीसँग, तुलसा बहिनीसँगको चिनजान दिदी हुनुहुन्छ हाम्रो सफल कलाकार सरिता राजोपाध्याय दिदी। उहाँको थ्रुबाट एकजना बहिनी यस्तै छिन् है भनेर केही गर्न सकिन्छ कि भनेर उहाँले भन्नुभयो भए पछाडि हामी योभन्दा अगाडि पनि म चाहिँ तुलसा बहिनीको घरमा पुगिसकेको र पछि हाम्रो विनय दाईसँग भेटघाट पछाडि केही गर्न सक्छौँ कि अब जस्तो तुलसा बहिनीले भनिरहेको हात हाल्न पाएँ भने धेरै खुसी हुन्थे, मैले अरूलाई गुहारिरहन पर्दैन थियो। जस्तो अहिले उहाँको रेगुलर डेजहरूमा इभन टोयलेट जानदेखि लिएर सबै कुराहरूमा अरूको सहारा लिनु परिरहेको हुन्छ। उहाँले हामीलाई त्यो सुनाइसक्नु भएको छ। बाल्य अवस्थामा पाँचकाल हुँदै विभिन्न ठाउँहरूमा मागेर दिनचर्या बिताइरहनु भएको थियो। पछि पढ्नुपर्छ भन्ने भयो, पढ्न थाल्नु। अहिले स्टिल हामीले अनएक्सपेक्टेड चिज कि हामीले सोच्न पनि नसकिने कुरा, उहाँको आफै शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ र पनि बिएड फर्स्ट इयरमा पढिरहनु भएको छ। इटसेल्फ उहाँ आफै एउटा अरूको लागि चाहिँ एउटा लिड रोल बनिसक्नु भएको छ कि धेरैजना हुनुहुन्छ अपाङ्ग भए पछाडि पढ्न नसक्ने, पढ्नलाई गाह्रो मान्ने धेरैजना हुनुहुन्छ। उहाँ चाहिँ अहिले ब्याचलर पढिरहनु भएको छ होइन। पछि उहाँसँगको भेटघाट पछाडि चाहिँ हात हाल्ने कुराहरू निस्क्यो, हात चेन्ज गर्न मिल्छ कि भन्ने कुराहरू निस्क्यो। उहाँलाई मैले सोधिसके पछाडि उहाँको मम्मीसँग सोधिसके पछाडि अहिलेसम्म कुनै पनि हस्पिटलमा गएर कुरा भएको छैन। जस्तो हस्पिटलमा गएर चेकअप गर्नेदेखि लिएर डक्टरहरूसँग कन्सल्ट केही पनि गर्नुभएको थिएन। पछि म उहाँको घरमा पुगिसके पछाडि प्लस हामी अस्तिको दिन मात्रै है, अस्तिको दिन मात्रै फेरि गयौँ हामी action for social change team, हामी उहाँको घरमा पुगेर हामीले केही कुराहरू बुझ्यौँ उहाँबाट, थप कुराहरू। त्यस पछाडि इन्डियामा केही साथीहरूसँग, इन्डियामा मैले चिनेका केही डक्टरहरूसँग हामीले कन्सल्ट गर्दाखेरि मेडिकल साइन्समा इम्पोसिबल भन्ने कि चिज छैन, नेपालमा इम्पोसिबल छ, नेपालमा सम्भव छैन कि त्यो खालको डक्टरहरू हुनुहुन्न, तर नेपालभन्दा बाहिर पक्कै पनि पोसिबल छ भन्ने कुरा आइसके पछाडि चाहिँ हामीले किन आफू मात्रै ह्याप्पी किन रहने, आफू त जो पनि ह्याप्पी रहन्छ, आफ्नो लागि जो पनि बाँच्छ, अरूको लागि पनि केही गरौँ न त। हामीले केही गर्दाखेरि हाम्रो सानो प्रयासले अरूको लाइफमा केही खुसी आउँछ भने किन नगर्ने भन्ने एउटा सल्लाह भइसके पछाडि विनय दाई प्लस हामी सबैजनासँग त्यो कुरा आइसके पछाडि उहाँलाई नेपालभन्दा बाहिर कुन कन्ट्रीमा हुन्छ, अघि नै विनय सरले भनिसक्नुभयो। हामीले पाटन केही समय अगाडि यो प्रेस मिटभन्दा अगाडि हामी पाटन हस्पिटलबाट सिधै यहाँ आएको हो।
पाटन हस्पिटलको डक्टर सरहरूसँग कन्सल्ट गर्दाखेरि उहाँहरूको टिमले सल्लाह गरेर कुन कन्ट्रीमा लाँदाखेरि राम्रो हुन्छ त्यो उहाँहरूले भन्नुहुन्छ। त्यस पछाडि हामी फर्दर जान्छौँ। अहिलेको यो मेन फोकसिङ यो प्रेस मिट चाहिँ के को लागि भनेर भन्दाखेरि चाहिँ उहाँको हात हाल्नको लागि थोरै रकमले पुग्दैन। जहाँसम्म हामीले सुनेको छौँ डक्टरहरूको मुखबाट, डक्टरहरूले भन्नुभयो अनुसार it's very expensive होइन, कि नर्मल्ली पनि 40 एबभ नै 40 लाख एबभ लाग्छ, भनेको 40 लाखभन्दा बढी लाग्छ, जुन चाहिँ उहाँको पारिवारिक अवस्थाबाट सम्भव नभएको कुरा। त्यो कुराले गर्दाखेरि हामीले केही गरेर जस्तो जति पनि मिडियाका साथीहरू हुनुहुन्छ, it's very powerful, media एकदमै पावरफुल, जहाँ पनि पुर्याउन सक्ने, जे पनि गर्न सक्ने भनेको मिडिया। तर यो सँगसँगै म एउटा रिक्वेस्ट पनि गर्छु, पोजिटिभ कुराहरूलाई, राम्रो कुराहरूलाई मात्रै फोकस गरिदिनुहोस्। हजुरहरूसम्म यो उहाँहरूको कुरा राखिरहँदाखेरि सहयोगी मन नेपालीहरू एकदमै धेरै हेल्पफुल हुन्छौँ हामी। उहाँ धेरै थोरै थोरैले मात्रै हेल्प गर्नुभयो भने उहाँको नयाँ जीवन सुरु हुन सक्छ है भन्ने सोचले हामीले उहाँलाई उहाँको हात चेन्ज गर्नको लागि अहिले त्यो अभियानमा जुटिरहेको छौँ।
तुलसाले पनि भन्नुपर्छ कि यो नहुँदाखेरि
हजुरहरूबाट केही छ भने प्लस
अघि सरले सोध्दै
उहाँबाट नै राम्रो।
कस्तो खालको पीडाहरू हुन्थ्यो भनेर सोध्दै हुनुहुन्थ्यो अघि, त्यो चाहिँ नि भन्नुपर्छ तुलसाले।
हुन्छ, अब दादाहरूले पनि भनिहाल्नु भयो होइन मेरो बारेमा, मैले अस्ति पनि भनेको थिएँ, पहिलाको भिडियोमा पनि मैले भनेको थिएँ र दादाहरूले पनि भनिदिनु भयो अस्ति। अब हुन्छ नि घरमा, अब हामी जस्तोलाई मलाई त अब घरमा गाह्रो हुन्छ नि, म घरमा मात्रै बस्छु। अनि त्यो पछाडि अब टोयलेट जान, नुहाउन, कपाल कोर्न, यदि बहिनीहरू कतै काममा त स्कुल गएको बेलामा मलाई धेरै नै गाह्रो हुन्छ। यदि मेरो हात भयो भने त मलाई बहिनीहरूको पर्खाइमा बस्नु नै पर्दैन, मन लागेको बेलामा टोयलेट जान सक्छु, आफ्नो स्याहार आफै गर्न सक्छु। ताकि मेरो बहिनीहरू अब स्कुल जान्छ, स्कुलबाट बेलुका 4 बजे आउँछ, अनि मम्मी पनि बुढी भइसक्नुभयो, मम्मीले अब मेरो केयर गरेर बस्ने फुर्सद पनि हुँदैन। अनि मेरो हात भयो भने म अब आफै मलाई मम्मीलाई पनि ढुक्क हुन्छ, मेरो छोरीको हात छ, मेरो छोरीलाई अब मैले यस्तो सहयोग गर्नु पर्दैन भनेर मम्मी पनि ढुक्कसँग बस्न सक्नुहुन्छ नि त। अब मलाई फेरि अरू बेलामा भन्दा पनि अब हामीलाई हुने त मेन्सुरेसन हो नि, त्यतिखेर त एकदम गाह्रो हुन्छ नि होइन। कति कति बेला त अब त्यस्तै समस्याहरू धेरै पनि हुन्छ। अनि अब बहिनीहरूलाई पनि अब कहिले त अब कस्तो हुन्छ नि घिनहरू लाग्ने, बहिनीहरू पनि सानो सानो छ, अब बुझ्दैन नि त, तिनीहरूलाई पनि बुझाउन गाह्रो हुन्छ। अनि त्यस्तो भएको बेलामा अब मेरो हात भयो भने म आफैले कसैलाई केही पनि गरिदेऊ, यस्तो गरिदेऊ भनेर बहिनीहरूलाई पनि गुहार्नु पर्दैन, अनि ताकि गाउँको मान्छेहरूलाई पनि भन्नु पर्दैन। यदि म हात भयो भने सबैसँग के भन्न चाहन्छु भने सानो सहयोगले मेरो लाइफ बन्छ भने सबैजना मिलेर सहयोग गरिदिनुहोस्, सहयोगको अपेक्षा गर्दछु होइन, आशा गर्दछु। अनि त्यस पछाडि मेरो हात अब हात भए पछाडि त म जे पनि गर्न सक्छु, ताकि मेरो आफ्नै लागि कुनै काम होइन, आफ्नो स्याहार त गर्न सक्छु, कामै गर्नुपर्छ भन्ने छैन नि। हात भयो भने म आफै पकाएर खान सक्छु, अनि त्यो पछाडि मम्मीको भर पनि पर्नु पर्दैन। यस्तै थियो। अनि पहिला मेरो अब पढाइको बारेमा भन्नुपर्दा म पहिला दादाहरूले भन्नुभयो म बाटोमा मागेर बस्थेँ। अनि त्यो पछाडि त्यस्तै क्रममा 12-13 वर्ष, अब 14 वर्षसम्म म बाटोमा मागेर मेरो जिन्दगी त्यत्तिकै चलेको थियो। त्यस सँगसँगै मैले चाहिँ पढ्न थालेँ। पढाइ अहिले कन्टिन्यू नै मैले निरन्तरता दिँदै यहाँसम्म आइपुगेको छु। पढाइमा त अब राम्रै भइरहेको छ होइन पढाइमा। अनि पढ्न मात्रै पढ भनेर मात्रै पनि हुँदैन, मेरो एक्जाम पनि अरूले दिनुपर्छ, टाइम पनि अब भ्याउँदिनँ लेख्नलाई, मेरो हातले स्लो बिस्तारै मात्रै लेख्छ, छिटो लेख्न सक्दैन। अनि त्यो पछाडि मैले पहिला खुट्टाले पनि लेखेको थिएँ। मैले 6 कक्षासम्म चाहिँ खुट्टाले लेखेर, मेरो हात नचलुन्जेल मैले खुट्टाले लेखेर अनि पछि मैले हात चलाउने प्रयास गरेँ। मेरो हात पहिला चल्ने पनि थिएन, अनि खाना पनि सबै दाइ दिदीहरूले खुवाइदिनु पर्ने हुन्थ्यो। अनि त्यस पछाडि मैले कतिचोटि खाना खाँदाखेरि आफैले घोप्टाएँ। अनि अब त्यस्तै हो, हामी अब हाम्रो त फ्यामिली एकदम के भन्छ गरिब परिवार हो। अनि त्यो खाना पनि अब घोप्टाएपछि त कसले दिन्छ होइन, एकचोटि अब थोरै दिन्थ्यो, अनि त्यो पनि घोप्टिसी त फेरि अब मलाई खाना दिने त होइन नि। अनि त्यस्तै गरेर अहिलेसम्म यहाँसम्म चाहिँ आइपुगेको छु होइन। अब मागेर अथवा जे गरी भए पनि पढेर यहाँसम्म आएँ। अझै नै म पढ्न चाहन्छु अनि मेरो हात भयो भने म पनि आफू जस्तै साथीहरूलाई सहयोग गर्न चाहन्छु। अब मैले मात्रै सहयोग पाएर मेरो मात्रै हात बनाएर त भएन नि, भोलिका साथीहरूको लागि पनि त सोच्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त उहाँको चाहिँ नि एउटा त्यो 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 कुराले पनि हामीलाई छोएको हो होइन। आफू त यस्तो छु तर म जस्तो अरू धेरै हुनुहुन्छ। मलाई मेरो हात राम्रो भइसकेपछि आफ्नो स्याहार त आफै गर्न सक्छु कमसेकम। अनि घर परिवारमा पनि उहाँको कोही पनि हुनुहुँदो रहेछ, 7 जना परिवार पछिको चाहिँ नि उहाँ हुनुहुँदो रहेछ। अनि छोराहरू पनि भएको तर सबै आफ्नो बाटो लागेको, अहिले आर्थिक अवस्था कमजोर होइन। अनि हामीले पनि आँट त गऱ्यौँ, तैपनि एकपटक सबैजनासँग हारगुहारै गरेर भए पनि उहाँको हात एकपटक देखाइदिनु पर्ला, यता यस्तो यस्तो गरेर है। यति सानो हात छ उहाँको होइन, दुइटै हात यसरी हात छ, तर किनकि उहाँको सपना धेरै छन् क्या, एउटा गर्नुपर्ने कुराहरू उहाँले आफ्नो लुगा आफै धुनुहुन्छ, खुट्टाले धुनुहुन्छ। अनि भनौँ न अब लेख्नलाई पनि साथी चाहिने होइन, टोइलेट जानलाई उहाँले एउटा कुरा भनिरहँदाखेरि कमसेकम हामी पुरुष मान्छेलाई त्यो अनुभव भएन कि हामीले देखा त्यो गर्न सक्दैनौँ। इभन मिन्स हुँदाखेरि पनि मलाई अरू कसैले हाम्रो पीडा हामीलाई थाहा हुन्छ होइन, त्यो चेन्जहरू गर्दा पर्दाखेरि भन्ने खालको कुराहरूले चाहिँ नि होइन, एउटा यतिसम्मको पीडा एउटा महिला भएर अर्को महिलाले पनि पीडा बुझिँदैन किनकि फुर्सद नहुन सक्छ भन्ने खालको कुराहरू पनि भयो। र उहाँको पढाइ लेखाइ पनि त्यतिकै अब्बल हुनुहुन्छ, राम्रो उ गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ नि हामी किन नगर्ने त होइन, एकपटक पहल किन नगर्ने भनेर आज डक्टरकोमा आइयो, उहाँ पनि खुसी हुनुभयो।
उहाँहरूको सल्लाह अनुसारले हामी अगाडि बढ्छौँ, के गर्दाखेरि बेटर हुन्छ भनेर।
हात हाल्न मिल्छ भन्नुभएको छ, तर कहाँ कुन ठाउँमा सस्तो राम्रो हुन्छ र पर्फेक्ट हात हाल्न सकिन्छ, हाम्रो जस्तै हात हाल्न मिल्छ अरे। अनि त्यही भएर उहाँहरूले सल्लाह दिन्छु भनेर भन्नुभएको छ।
सो दुईवटा अप्सन हो यसमा। अब हामीले हात चेन्ज गर्न सक्ने भनेको हाम्रो जस्तै हात हाल्ने होइन, एउटा भनेको हामी मानिसकै हात निकालेर हाल्ने, जो चाहिँ आफ्टर डेथ जसले आफ्नो हात डोनेट गर्नुहुन्छ, मेरो हातले कसैले जिन्दगी जिउँछ भने मेरो हात डोनेट गरौँ भने जसले डोनेट गर्नुहुन्छ उहाँसँग मिल्ने सबै कुरा मिल्नुपर्छ, ब्लड ग्रुपदेखि लिएर एभ्रिथिङ मिल्नुपर्छ। त्यो मिलेको कन्डिसनमा मानिसकै हात निकालेर हाल्ने एउटा अप्सन छ। त्यो भएन भने अर्को एउटा कृत्रिम हात हाल्ने भन्ने अप्सन छ। त्यसमा चाहिँ कुन हाल्दाखेरि सजिलो हुन्छ, उहाँलाई पनि सजिलो हुनु पऱ्यो। हात हाल्ने मात्रै भनेर पनि भएन फेरि होइन, हात झुन्याएर हिँड्ने मात्रै पनि हिँडेर मात्रै पनि भएन, त्यसले काम पनि दिनु पऱ्यो, उहाँलाई सहज हुनु पऱ्यो। त्यो कुराहरूमा चाहिँ दुईवटा अप्सनमा अब डक्टरहरूको सल्लाह अनुसारले के गर्दाखेरि बेटर हुन्छ, कुन अप्सन चुज गर्दाखेरि चाहिँ बेटर हुन्छ, डक्टरहरूको सल्लाह आउँछ केही दिनमा, हप्ता 10 दिनमा उहाँहरूको सजेसन आउँछ, त्यस पछाडि हामी फर्दर जान्छौँ।
हात होइन, त्यसपछि चाहिँ के गर्ने सोच, के गर्ने विचार छ, सपना होला नि एउटा।
मेरो हात भयो भने म सबभन्दा पहिला आफू जस्तै साथीहरूलाई भेट्न चाहन्छु, किनकि उनीहरू पनि पीडामा, मेरो साथीहरू पनि अब पीडामा भइरहनुहुन्छ नि त। त्यतिखेर अब मैले पनि त्यस्तो पीडा भोगेर म पनि त अहिले नयाँ जीवन पाएको हुन्छु नि हो। त्यतिखेर म उहाँहरूलाई उदाहरण दिन चाहन्छु कि अब आफू यस्तो भयो भनेर पिर चिन्ता लिएर हुँदैन, किनकि हामीले पिर गरेर हाम्रो हात पनि त आउँदैन, खुट्टा पनि त फर्केर आउँदैन, हाम्रो जुन गुमिसकेको भागहरू आउँदैन। हामीले त जसरी हुन्छ जिन्दगीलाई खुसीसँग बिताउने प्रयास गर्नुपर्छ होइन। अनि त्यस पछाडि निराश भयो भने त अब आफैलाई जति सक्छ, झन् अशक्त छ त्यो माथि पनि उसले निराश अब पिर मात्रै लिन्छ, चिन्ता मात्रै लिन्छ भने उसको जिन्दगी आजभन्दा भोलिभन्दा झन् कमजोर हुँदै जान्छ नि। अनि उनीहरूलाई त हामीहरूले हौसला दिनुपर्छ। अनि म त्यहाँ गएँ भने उनीहरूलाई पनि मेरो जिन्दगी देखेर ताकि बाँच्ने एउटा आधार बनोस् के महत्त्वपूर्ण यस्तो जिन्दगी भनेको महत्त्वपूर्ण रहेछ भनेर बुझ्नुहोस् भन्न चाहन्छु। अनि म सर्वप्रथम त मेरो हात भयो भने म आफूभन्दा आफू जस्तो साथीहरूलाई नै पहिला भेट्न चाहन्छु।
उहाँले एउटा कुरा चाहिँ नि अस्ति हामी भेट्न गएको बेला भन्नुभएको थियो, त्यो कुराले पनि सबैजनाको मन छोयो, हाम्रो मेरो आफ्नो पनि। के गर्नुहुन्छ त भनेर सोद्धाखेरि पहिला हात हुने बित्तिकै म जस्तो मैले धेरै मान्छे देखाएको छु, पहिला मैले मागेर हिँड्दाखेरि पनि म जस्तो धेरै साथीहरू देख्थेँ, उहाँहरू पनि पीडामा हुनुहुन्छ। मैले त हात पाएँ, मैले हात पाएँ भनेदेखि अरू धेरै साथीहरू जो शारीरिक अशक्तता भएको हुनुहुन्छ, कोही अब चाहिँ नि दृष्टिविहीनहरू हुनुहुन्छ, कोही हात नभएकोहरू हुनुहुन्छ, कोही त्यस्तै हुनुहुन्छ। सबभन्दा पहिला म अस्पतालबाट हात हुने बित्तिकै पहिला उहाँहरूसँग भेट्छु, अनि उहाँहरूसँग भेटेर हेर सकिँदो रहेछ, सम्भव छ, नआत्तिऊ भनेर भन्छु।
त्यसपछि मात्रै म मेरो बुढी आमालाई आएर भेट्न आउँछु भनेर भन्नुभयो क्या। आमाप्रति धेरै माया छ, तैपनि उहाँले प्रथम प्राथमिकता चाहिँ आफू जस्तै अरू व्यक्तिहरूको सहयोग गर्छु, अरू व्यक्तिको सेवा गर्छु, एउटा उदाहरण बन्छु, आत्तिनु हुँदैन भन्छु होइन। र हाम्रा सबैजनाले गर्दाखेरि, सबै नेपालीहरूको खुला मनले गर्दाखेरि चाहिँ नि, एउटा उदार मनले गर्दाखेरि मैले हात पाएँ, तिमीहरूलाई पनि हुन्छ, नआत्तिऊ भनेर चाहिँ म तिनीहरूलाई एउटा उदाहरण बन्छु। र हामी नेपालीहरू जहाँ छौँ जस्तो छौँ, हामी एकअर्काको सपोर्टको लागि हेर हामी चाहिँ एक हुन सक्छौँ है। र सम्भव भन्ने चिज साँच्चीकै छ, असम्भव छैन भन्ने एउटा उदाहरण बन्छु भन्नुभयो। त्यो चाहिँ नि साँच्चीकै हामीलाई पनि खुसी लाग्यो अर्जुन सर है।
एकदमै टच गरेको कुरा। हजुरहरूको के क्वेसनहरू छ भने प्लिज।
सबैजनाले यो भिडियो राम्रो हेरेर कमेन्ट सेयर गरिदिनुहोस्। अनि त्यस पछाडि मनदेखि नै अब हजुरहरूको सानो सहयोगले मेरो जिन्दगी बन्छ भने सहयोग गरिदिनुहोस्। किनकि म यस्तो अब मलाई मेरो हात भयो भने मलाई कसैले पनि अब हेप्न सक्दैन। समाजमा त तपाईँहरूलाई थाहा छँदैछ नि, हामीहरू जस्तोलाई कस्तो नजर हेर्ने नजर नै फरक हुन्छ होइन। त्यसमाथि पनि म त झन् केही पनि गर्न सक्दिनँ। मेरो हात, मलाई हातको आवश्यकता छ, किनकि म आज मात्रै अब जिन्दगी त लामो हुन्छ नि होइन, कतिखेर अब कहिलेसम्म हुन्छ, जतिन्जेलसम्म हुन्छ त्यतिन्जेलसम्म त बाँच्नै पर्छ। त्यसैले मलाई हातको आवश्यकता छ। सबैजनाले भिडियो हेरेर सहयोग गरिदिनुहुन्छ भन्ने आश गर्दछु, आश राख्दछु।
हामीले पनि
मेरो चाहिँ फेसबुकमा एड गर्नुभयो भने तुलसा कार्की नै छ। अनि त्यो पछाडि मलाई अब मेरो नम्बर 9803267615, 9803267615।
हजुर 9803267615 भनेर भन्नुभयो,
साथमा उहाँको ब्याङ्क एकाउन्ट नम्बर चाहिँ हामी हजुरहरूलाई प्रोभाइड गर्छौँ, हजुरहरूले स्क्रोलिङ गरिदिनु होला अगाडि भिडियोमा।
प्रोभाइड गर्छौँ।
हामीले डाइरेक्टली उहाँकै एकाउन्टमा डिपोजिट गरिदिनलाई रिक्वेस्ट गर्छौँ हामी जति पनिलाई होइन। साथमा हाम्रो पर्सनल थ्रुबाट पनि रिक्वेस्ट गर्छौँ उहाँको सहयोगको लागि कि हामी मरेर केही पनि लाँदैनौँ, हामीले कमाएर थुपारेर सँगै लाने होइन। हजुरको सानो सहयोगले कसैको जिन्दगीमा थोरै खुसी थपिन्छ भने किन सहयोग नगर्ने भन्ने कुरा हो। हामी र हाम्रो परिवारको लागि त जो पनि बाँचिरहेका हुन्छ, अरूको लागि बाँचेर हेर्नुहोस्, त्यति बेला जति आनन्द आउँछ सायद त्यो आनन्द कहीँ पनि भेटिँदैन। मेरो पर्सनल थट, म अर्जुन, मेरो नाम अघि मैले भनिनँ होला, म अर्जुन थापा, प्रोफेसनली म कलाकार नै हो। साथमा हामीले यो एक्सन फर सोसल चेन्जको एउटा मेम्बर पनि हो म। त्यो सँगसँगै हामीले एक्सन फर सोसल चेन्जको थ्रुबाट नै हामीले उहाँहरूको सहयोगको लागि चाहिँ अपिल गरिरहेको छौँ।
www.fewatimes.com.